भन्दा खुसी हुने धेरै हुनुहुन्छ, मलाई थाहा भयो। सी आफैमा राम्रो कुरा पनि हो, किनभने कम्युनिस्ट अहिले भर्खरै गीत गाएर जानुभयो, कम्युनिस्ट हुने उद्देश्यका साथ त्यो प्रति इमान्दार भएर भनिएको कुरालाई हामीले त्यही रूपमा बुझ्नुपर्छ भन्ने मैले मानेको छु। Thank you very much. अनि यस कार्यक्रममा प्रमुख नेतृत्वकै हैसियतमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कार्यक्रममा नेपाल समाजवादी पार्टीको अध्यक्षका हैसियतमा उपस्थित कमरेड महेन्द्र राय यादव, अन्य सचिवालयका र अन्य नेता कमरेडहरू, उपस्थित सबै कमरेडहरू र मित्रहरू, मैले के भन्न चाहन्छु सुरुमा भने यो केही समय सुस्ताए जस्तो भएको एउटा कारण त हामी समाजवादी मोर्चा नेपालमा रहेका हरेक पार्टीका आफ्ना आन्तरिक केही व्यवस्थापनका समस्याले पनि केही ढिला हुन गएको हो। देशको राजनीतिमा आएका उतार चढावका कारणले पनि केही ढिला हुन गएको हो
1100 हाले हो।
र हामीले चाहँदा चाहँदै पनि हामीले जति जोड दिनुपर्ने हो त्यति जोड नपुगेको कारणले पनि केही ढिला हुन गएको हो।
कति हाले हो कि? कति हालेको हो कि पैसा?
त्यसको समीक्षा गरेर हामी अहिले फेरि समाजवादी मोर्चाको बैठक बसेर यो कार्यक्रमबाट सुरु गरौँ र एउटा नयाँ सन्देश फेरि पनि दिन आवश्यक छ।
1100 मात्रै आयो।
हामीले राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा नेपालको घोषणा गर्दा गर्दै र त्यसपछि सबै प्रदेशमा पनि सन्देश सभाको आयोजना गर्दा जुन उत्साह थियो, जुन अपेक्षा थियो, त्यो हाम्रा सबै घटकका नेता कार्यकर्ताहरूमा त्यो आशा अपेक्षा मरेको छैन। हामीले एकचोटि पुनर्जीवित गरियो भने त्यसलाई फेरि गति दिन सकिन्छ भन्ने मान्यताका साथ मोर्चाको बैठक बस्यो र यो कार्यक्रमको निर्णय गरियो। अघि कमरेड माधव कुमार नेपालले यहाँ राख्दै गर्दा अलिकति थोरै उहाँले के सङ्केत गर्न खोज्नुभयो भने मानौ नेकपा माओवादी।